चाहिँ घटना चाहिँ हामीलाई कम्प्युटर ल्याब जाँदाखेरि सरले नराम्रोसँग छुने अनि हात पनि यस्तो टच गरेको अनि तिमीलाई कस्तो राम्रो हात अनि यस्तो भयो। सरलाई सिकाइदिनु भन्दाखेरि चाहिँ कम्प्युटरको सरलाई सिकाउँदाखेरि भन्दाखेरि चाहिँ सरले नराम्रोसँग छुने अनि यस्तो गर्ने पुरै यतातिर उता हात लाने अनि त्यही भएर हामीले भनेको सरलाई। अनि डिआईले अनि फेरि 2 दिनलाई मात्रै सस्पेन्ड गरेर बस्नु भएछ। अनि हामीले आज चाहिँ बल्ल अनि फेरि म भनेको क्या सबको अगाडि 12 क्लासको अहिले दिदीहरूले पनि भन्नुभएको छ हामीलाई पनि भएको थियो यस्तो भनेर। अनि हामी पनि अनि भएर अनि त्यही भएर हामीलाई चाहिँ सर यहाँ लिएर आउनु पर्यो, त्यो कम्प्युटर सर हामीलाई यहाँ लिएर आएर राख्नु पर्यो भनेर।
हाम्रो माग चाहिँ सरलाई जन्मकेद जेल होस् कि फाँसी होस्, किनकि होइन कि हाम्रो के अरे म्यानेजमेन्टमा सबै केटीहरूलाई छोएको छ, 12 लाइन छोएको छ, 11 लाइन छोएको छ, इभन यहाँ सिएसलाई पनि छोएको छ भन्ने सुनेको थियो। अनि त्यसपछि के अरे पहिला हामी जाने भने ब्याचको लागि छोएको थियो होला, सस्पेन्ड मात्रै गरिदिएको थियो होला। अहिले सस्पेन्ड मात्रै गरेको के हामीले चाहिँ के अरे
चार दिनको त्यो गरेको
4 दिनको माग उसको के अरे त्यो उस गरेको थियो, अनि डेट दिएको थियो
डेट दिएको थियो तर निकाल्दैन के। अनि अहिले चाहिँ अनि निकाल्न पऱ्यो भनेर भनेको, अनि यतिको पुलिसहरू ल्याएर नि हान्न थाल्यो कि। पहिला दिदीहरूलाई नि गरेको थियो भन्नुभएको थियो दिदीहरूले आज होइन, सब बडीहरू टच गर्ने, अनि एउटा दिदीको त ब्रेस्टै टच गरेको अरे। अनि हामीलाई चाहिँ अनि सिकाउने बाहनामा पछाडिबाट आएर छुने, अनि एउटा केटीलाई झन् क्लासमै सिसी क्यामेराको अगाडि नै आएर त्यो के हात समातेको थियो सुरुमा चाहिँ, अनि पछि अँगालै मार्न गएको के उसले नगर्ने भन्दाखेरि नि, अनि त्यही भनेर हामीले आएको।
हात समाउने, त्यो केटी चाहिँ बेन्चबाट माथि उठ्दै उठ्दै अनि हामीबाट आएको के यदि यसरी यसरी नै गएको हो कि त्यो अनि अर्को केटीलाई चाहिँ यस्तो के त्यो केटीले चाहिँ अनि पहिला त्यस्तै गर्थ्यो अरे कि होइन, हल्का गर्थ्यो अरे।
त्यत्रो हेरी हेरी पनि डिआईले केही गरेन के।
अनि त्यो केटीले चाहिँ यस्तो जानी जानी कम्प्युटरको ज्याकहरू हुन्छ नि, ज्याकहरू निकालेर त्यो सरबाट छुट्किनु लागेको अरे अर्को कम्प्युटरमा गएर होइन। अनि त्यो केटीले अनि त्यो सरले फेरि त्यो ज्याक बन्द उस लाएर अनि त्यो केटीबाट आएर के पुरा सुम झाड हुन्छ सुमसुमाएर आऊ नानी आऊ भनेको अरे। अनि त्यही कुरा डिआईलाई भनेको, अनि सस्पेन्ड मात्रै गरिदिएको अरे कि। अनि फेरि आज फेरि कम्प्लेन गरेको, अनि कति म्याम सरहरूले त थाहा नै थिएन अरे कि त्यही रेस्ट्रिक्टेड गर्ने कि जन्मकेदै गरिदियो हुन्छ, सधैँ नै हुन्छ त्यो सर फाँसी चाहिँ अलिक बाहिर देख्यो भने सबैले हान्ने हो क्या सरलाई। त्यो सर त्यस्तो मान्छेलाई कसले राख्छ भनेको के, त्यस्तो घरमा छोरी पनि छ अरे के।
अझै घरमा छोरीहरू म्यासेज पनि गरेको थियो एउटा केटीलाई त हिजो के अरे तिमीहरू।
मैले यस्तो गरेको होइन के अरे म तिमीहरूको बाउ जस्तो, तिमीहरू मेरो छोरी जस्तो, त्यही भएर यस्तो गरेको अरे मैले भनेको अरे कि। त्यस्तो म्यासेज जस्तो एकजना मात्रै 3-4 जनालाई भनेको अरे कि त्यस्तो म्यासेज गरेको अरे।
चौकी लगेर राख्यो भन्छ, तर यहीँ छन् सबै सरहरू, हामीलाई लिएर जाने, सबै बोल्ने मान्छेहरूलाई लिएर जाने, यिनीहरू डराएर केही बोल्न सकेका छैन।
अहिले हामीलाई पुलिस उमा हिँड भने सरहरू त्यहाँ अरे सरहरू सब यहाँ लुकिरहेको थियो पनि हामीलाई पुलिसमा हिँड्नु तपाईँ तिमीहरू भनिरहेको के।
हामी बोल्दाखेरि पनि हामीलाई लाठीचार्ज भयो, रोक्दाखेरि पनि त्यस्तो गर्न चाहिँ नहुने हो।
भित्रै युनिफर्ममा हामीलाई कहिले पनि हात हाल्न पाउँदैन, त्यही पनि सबले हात हालिरहेको क्या हामीलाई।
जुन हेरेस गरेको सीसीटिभी थियो त्यो डिलिट
सीसीटीभी हेर भन्दा सीसीटीभी सरहरूलाई पहिल्यै थाहा थियो रे, त्यही नि कुरा लुकाएर बसेका हुन्।
अगाडि
4 दिनसम्म कुरा लुकाएर हिजो बेलुका भर्खर सस्पेन्ड गरेको यो कुरा बाहिर निस्केपछि
डिआई सरलाई कम्प्लेन लाउन जाँदाखेरि यो कुरा लुकाओ भनेर डिआई सरले पठाएको हो अरे स्टुडेन्टहरूलाई।
4 दिन अगाडि शुक्रबार भनेको यिनीहरू सरहरूलाई,
सरको नाम खै म्यानेजमेन्टको सर हो त्यो चाहिँ थाहा।
4 दिन अगाडि सरहरूलाई भनेको थियो यहाँ, सरहरूलाई भन्दाखेरि टाइम दिँदाखेरि नगरेर अनि आज आन्दोलनमा उत्रे हो कि।
म्यानेजमेन्टको मर्निङको डिआई यो एक्कासी आएको घटना हो कि यो पहिला पनि भएको थियो?
पहिला पनि भएको थियो, पहिला
पहिलादेखि नै भएको गरेको थियो कि गरेको थिएन स्कुलमा प्रशासनलाई?
कसैले भन्न नसकेर अहिले बल्ल थाहा भयो।
त्यसको लागि कोही नि बोलेन। अहिलेको चाहिँ फेरि गरेपछि
अहिले पनि राम्रो छ भन्यो, यो कुरा हामीले गर्छौँ भनेर केही नगरेर अहिले बल्ल हामीले आवाज उठाएको।
4 दिनपछि बल्ल हामीले आज गरेको हो क्या यो सब।
2 दिन मात्र सस्पेन्ड दिएर छोडेको, त्यसलाई रेस्टिकेट धरी गरेन कि।
आजभन्दा 3 दिन अगाडि एकजना महिला विद्यार्थीलाई ल्याबमा एकजना यहीँको शिक्षकले चाहिँ दुर्व्यवहार गरेको भन्ने जानकारी आइसकेपछि क्याम्पस प्रशासनले उहाँलाई नियन्त्रणमा लिएर प्रहरीमा त बुझाइसकेको रहेछ, तर यो कुरा विद्यार्थीमा नबुझाएको हुनाले आज यस्तो खालको हत्कण्ड हुन आयो। यो एकदमै यो हामी चितवनवासीका लागि, सम्पूर्ण विद्यार्थीका लागि र महिलाहरूका लागि अत्यन्तै निन्दनीय कार्य छ। जताततै यता कता जहाँ सुनियो महिलामै हिंसामा परे, महिलालाई नै पीडित भयो भन्ने कुरा चाहिँ एकदमै नाजायज कुरा हो। दोस्रो कुरा, क्याम्पस प्रशासनले भित्रभित्रैबाट मिलेमतोमा जो गर्न खोजेको हुँदाखेरि यो यस्तो भड्काउ अवस्था आएको हो। यो अवस्थामा जुन पीडित भनिएकी महिला छन् उनको हरेक चिज गोपनीयतालाई ध्यान राख्दै उनको भविष्य छ होइन, उनी एक खालको पीडामा परिसकिन्, यद्यपि उनको भविष्य छ, त्यो भविष्यलाई सुनिश्चित गर्दै अब क्याम्पस प्रशासन त्यो पीडित जुन अपराधी यहाँको एउटा शिक्षक जो एउटा गुरुको रूपमा चाहिँ दानव भएर निस्केको शिक्षक छ, उसलाई कानुनी कारवाही हुनै पर्यो। यदि त्यसका लागि यो क्याम्पस प्रशासनले खुट्टा कमाएमा अनुराग जिल्ला कमिटी पूर्ण रूपमा लागेर ती पीडित महिलालाई न्याय दिने काम, उनको गोपनीयता सहित उनलाई न्याय दिने काम र जो चाहिँ अपराधी छ उसलाई कानुनी कठघरामा उभाउन अनुराग सधैँभरि तत्पर हुनेछ।
जुन छोराछोरी
मेरो छोरा यहाँ 12 क्लास पढ्छ।
जुन एउटा तपाईँ अभिभावकको रूपमा होइन, अब आफ्नो बच्चालाई यहाँ पढाइराख्नु भएको छ र यस क्रममा चाहिँ जुन यो घटना घटेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो विद्यालय परिसरमा यो घटना घट्न नहुने थियो, घट्यो। अब सुन्नमा आयो, आधिकारिक हामीलाई थाहा भएको कुरा त भएन। अनि सुन्नमा आउनु यो दुःखद हो र यो विद्यालयमा भौतिक क्षति गर्नु पनि दुःखद हो। अब बच्चाले सबै कुरा बुझ्दैनन् होइन, अब बुझेर अभिभावकलाई बोलाएर टिचर र त्यो विद्यार्थी राखेर छलफल गरेर समस्याको टुङ्गो लगाउनु नै बेटर देख्छु मैले। अब स्कुलमा पटक पटक यो घटना घट्नु चाहिँ त्यति राम्रो देखिँदैन।
पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, महिला हिंसा बन्द गर, क्याम्पस प्रशासन मुर्दाबाद, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, विद्यार्थीलाई न्याय दे, विद्यार्थीलाई न्याय दे,
प्रशासन चाहिँदैन, विद्यार्थी एकता जिन्दाबाद, अपराधीलाई झुन्डाइदे, अपराधीलाई झुन्डाइदे।
अपराधीलाई कारबाही गर,
हट्नेवाला पनि छैन। कस्तो हिम्मत हामीलाई हान्ने अगाडि ल्याएर देखाउनु। गल्ती छैन भन्छ, किन लुकिरह? म त्यही बुझिरहेन कि बिचरा उसको गल्ती छ नि त, गल्ती छ त्यही भएर त लुकिरह। कहीँ नभएको बेइज्जती आइमा। हाम्रो
छु क्या होइन, मैले होइन तिमीहरू जस्तो हो त्यस्तै हो।
अरू साइडको स्टुडेन्टभन्दा हामी भिक्टिम हो।
म नि तिमीहरूकै साइडमा हो, पुलिसको साइडमा छु। मैले भने सुरु तिमीहरू भएकोले तिमीहरू यत्रोजनाले कसैले के गरेको त्यो 5-7 जना चढ्यो नि त्यस्तो तिमीहरू गर। जो पीडित हो ल त्यो पुलिसलाई नि यहाँ नल्याएर सुन्नै पाउनुहुन्न क्या उहाँहरू। तिमीहरूले पहिचान गरेका छौ हो, ठिक छ, हो
सुन्नु न, त्यो महिला पुलिस होइन, अघि भर्खर हामी नआउँदाखेरि यही लाइनमा थियो, उता गएर बसेको थियो त्यो मान्छे। जब हामीले यहाँ बोल्यो बिचरा डराएर पुलिस तिनीहरू उता गएर बसेको थियो। कहीँ नभएको बेइज्जती। केटी हो कि केटी, किन नआइरहेको र किन डराइरहेको कि पुलिसहरू किन डराउँछ भनेको? गाउने जस्तो काम पनि गर्नु पऱ्यो नि। उनीहरू
अनि उनीहरू मानेर स्टेसनमा आउने।
त्यो मान्छेले मलाई लट्ठी लट्ठीले हान्ने होइन, त्यसको अधिकार के छ? कहीँ नभएको पुलिस भयो भन्दैमा जे पनि गर्न पाइन्छ। हजुरहरूको डिपार्टमेन्टले त्यही सिकाउँछ हो। पुलिस केही थप्लायो भन्दैमा पुलिस भन्ने सोच्ने? पुलिस जस्तो केटी बिहेभ खै, बिहेभमा चेन्जेस खै, तिमीहरूको बिहेभको चेन्जेस खै? बिहेभियर यही हो तिमीहरूको। अझ पुलिस भनेर खुब आफूलाई आमामा इमान्दारी सोध्छ। यी सोच्यो, यहाँबाट सोच्यो।
कलेजलाई सन्डे भन्दा कलेजले हजुरहरूलाई किन भनेन कि को हाम्रो क्वेसन हो? कलेजले किन लुकाउनु खोज्यो?
किन
गर्नु नि त।
हामीले गर्नु
यहाँ बोलाउनु त हामीले यहाँ बोलाउनु, हजुरले क्वेसन गर्नु, हामीले।